Hello everyone, good morning, सेवा नमस्कार, welcome and welcome back to my YouTube channel. फेरि पनि मेरो अर्को भिडियोमा हजुरहरूलाई स्वागत छ। तातो पानी खाँदैछु म चाहिँ बिहान बिहानै। बाहिर चाहिँ यतिको उज्यालो भयो कि मैले चाहिँ सनाक सिनिक पारिसकेँ घर। फुलमा पानी लगाउँदैछु हो। यहाँ बुढाले फोन गर्नुभएको रहेछ र बोल्दै लगाउँदै थिएँ। गोदावरी, यो गोदावरीमा यस्तो कालो चाहिँ के बसेको बसेको क्या यस्तो। यसलाई दबाई चाहिँ भोलि चाहिँ म नल्याइ भएको छैन शुक्रबारदेखि। साह्रै रिस उठ्यो क्या। मैले एउटा नेटमा देखिरहेको थिएँ, सेम मेरो पनि यही भइरहेछ क्या। अब मैले पानी चाहिँ लगाइसकेँ हो। फुलमा पानी लगाउने, सुँगुरलाई चारो सब बाहिरी काम चाहिँ सकेको। अब किचनतिर लागेको कि यहाँ दुध तात्दैछ, पोत्नु पऱ्यो क्या। ममा चिसो त नि साथीहरू, अब त घर लिप्नु पनि साह्रो पर्छ हौ तातो पानी बेगर त। चिसो चिसो मौसममा होइन आफ्नै घरको भैँसीको दुध खानु पाउँदा कति आनन्द हुन्छ, तर मलाई चाहिँ रुच्दैन। म मान्छे त्यस्तो खालको छु क्या, मलाई चाहिँ खासै मन पर्दैन दुध मात्रै खानु चाहिँ। के के हुनु पर्यो योसँग खाने होइन, यत्तिकै सट्ट पिउनु चाहिँ मलाई मन पर्दैन, म खाँदिनँ। अब मुमालाई चिया र चिउरा र दुध दिनु पर्यो, मुमालाई दिनु पर्यो क्या। अथवा यस्तो तातो, यस्तो चिसो छैन बाफ्रे। मुमा ए खानु।
ल ल ल त खाइदिए त भात खानमा।
ल साथीहरू, खाना पनि पाक्यो हो, यता तरकारी पनि पाक्यो। आज मैले दाल पकाइनँ, यो चाहिँ अस्ति साकेलाको राँगाको खुट्टा हो क्या, खुट्टा ल्याउनु भएको रहेछ कि मम्मीले, अनि यसलाई सिठी लगाएर मैले चाहिँ झानेको। अब यही होस् तातोमै चाहिँ यो लुगा मैले धोएर अस्तिदेखि सुकाएको, सुकेछ कि। अब म चाहिँ प्याक गर्नु थालेको, अब लाग्नुपर्छ, चलिदिनुपर्छ। यहाँ प्याक गर्नु पऱ्यो क्या। अब भोलि पनि म बजार जानुपर्ने छ, पर्सि अब कोसेली पात ठिक पार्दै ठिक्क हुन्छ। अब चल्दिने हो, काम सक्यो नि त। लुगा यस्तो भइरहेछ बाफ्रे। राम राम, यो टी सर्ट त कहाँ जाँदा लगाउँ, अब यो उँधै काम लाग्छ मलाई। पिर तिमी सँगै जुन माया जिन्दगी बिसाउँदै। यो प्यान्ट चाहिँ पर्सि लाएर जानु पऱ्यो। प्यान्ट जिन्सको प्यान्ट लाउँदिनँ, अर्कै लाउँछु। यस्तो गरेर प्याक गर्नुपर्छ हौ यसलाई। यो टी सर्ट चाहिँ लाएर जानु पऱ्यो, यिनीहरू चाहिँ लाउँदिनँ। पिर तिमी सँगै जुन माया जिन्दगी बिसाउँदै। यो चाहिँ मैले खानपानीमा अस्ति जाँदा किनेको कि, यो लगाउनु पाएको छैन, यति राम्रो छ यो। प्राइस पनि त्यस्तै हो कि। यो चाहिँ मेरो बुढालाई पनि मन परेको टी सर्ट है, यस्तो छ पछाडि। अब यो चाहिँ म पर्सि लाएर जान्छु क्या, पर्सि लगाएकै छैन कहीँ जाँदै, किनेर राखेको। यो र यो लगाउनु पऱ्यो क्या पर्सि चाहिँ।
मैले रुम चाहिँ सनक्क पारिसकेँ। अस्ति त्यो बुढाको के अरे ढाड हुँदै तेल लाउँदा तताएर माथिबाट लिएको कि तात भएर घोप्टेर हेर्नु न त्यहाँ। अनि यो चाहिँ उता जाँदा लगाउने लुगा छुट्याएको। यो प्याक गरिसकेको मैले चाहिँ मेरो कपडाहरू हो। यही होस्, अब भरे मात्रै थन्काउँछु, लुगा थनिराख्नुपर्छ क्या। अब हिउँदामा त नि यो गाडी कुदेकोले रोडको सबै धुलो घर आएर टक्क लगाउँछ। यो धान सुकाउनु पर्ने आज। मम्मी चाहिँ बिहेमा हिँड्नु आँट्नु भयो हो। खाना खान थाल्यो।
त्यो हामीले छल्नु खोज्दैछ। यसको हाकिम अहिले भरे कति बेला आउँछ अरे, अनि मात्रै ला भनेपछि मात्रै लाउँछ अरे। त्यो खड्का सिपालु थियो, खड्का गइगएछ घर इटेरी दाँत लाउनु। त्यो एउटा त्यो के अरे त्यो झ्याप्ली त्यो माथि माथि फोन गर्ने। अँ।
साथीहरू, म चाहिँ खाना खाएर माथिबाट चढेर एकछिन सुतेको कि निन्द्रै लागेन होइन। घरिघरि नभ्याएको बेला चाहिँ सुत्नु भन्ने थोरै निन्द्रा लाग्दैन, मनलै मानेन क्या। अब म चाहिँ आज चाहिँ दाना टिप्दिनँ, किनभने म यहाँ घर वरिपरि नै बस्नुपर्ने छ। घर वरिपरिको दाना चाहिँ मैले टिपिसकेको छु क्या। अनि अब यता उँधो जानुपर्छ कि, अब फेरि यहाँ आलुबारीतिर, अब हाम्रोतिर चाहिँ वस्तु छाडा छोड्नुहुन्छ नि त अब, अनि त्यही भएर आलुबारीतिर आयो भने खाइहाल्छ। अनि उहाँ तलतिर अस्ति बुढा र त्यहाँ हाइटोको एकजना केटाले दाउरा मार्नुभएको थियो कि, त्यो चाहिँ सुकेर उयो भयो। अब त्यो ओसारिराख्नु पऱ्यो क्या, अब त्यो थन्काइदिइराख्नु पऱ्यो। काम भनेको कुरा चाहिँ राख्नु हुँदैन क्या, गरिहाल्नु पऱ्यो। अब सुरुमा चाहिँ म धान चलाउँछु। अनि आज मेरो काम चाहिँ कति 6-7 भारी होला। अब त्यो ओसारिदिनु पऱ्यो, धान पनि पुऱ्याउनु पर्ने मिलमा। पारी आज बिहे छ कि पुरै ढोल बजिरहेको छ ड्याम ड्याम गर्दै। मम्मीहरू चाहिँ बिहे खान जानुभएको छ हो। यत्रो घाम लागिरहेको छ र पनि जाडै मात्रै हुन्छ त हौ मलाई त। ल अनुहार पनि के राम्रो। यहाँ चाहिँ मैले आफैले बिगारेँ क्या, यहाँ सबै यो मेरो बुढाले है। अब यो दाग कहिले जान्छ? अब जिन्दगी नै त गइसक्यो, अनुहारै जाँदा त के फरक पर्ला र पर्नु त। अब लाग्छु ल। यस्तो घाम लागिरहेछ बाफ्रे। ओ डाँडामा हो कि बिहे चाहिँ, आज मम्मीहरू जानुभएको। म चाहिँ यहाँ धान सुकाएको छ नि त यहाँ, अनि यसलाई चलाइदिनु पर्यो। जुनी जुन यहाँ बसाएको छु, ए पाक्दैछ, तर धेरै पानी भयो कि क्या हो। किन दाउरा हुँदा हुँदै ग्यास खेर फाल्नु भनेर मैले चाहिँ आगो जोडेर यता बसाइराखेँ। अब चाहिँ म दाउरा बोक्नु पऱ्यो कि सकिहाल्नु पऱ्यो। अनि ठिक्क खाने बेला पनि हुन्छ, खाजा खाने बेला। म चाहिँ काट्दा काट्दै बुढाले फोन गर्नुभयो, बोल्न थालेँ कि। दाउरा चाहिँ यहाँ छ, अलिकति अलिकति यहाँ छ। पहिला यहाँ तलको बोकिहाल्नु पऱ्यो। काम मेरो गाजलो। आज चाहिँ मैले दाना टिपिनँ क्या, कस्तो दाना टिप्नु चाहिँ मन लागिरहेको थियो कि, तर अब घरमा कोही हुनुहुन्न। मेरो भाँडी चाहिँ रेडी भयो हो। अब यहाँको चाहिँ सकियो, अब मास्लो गराएको छौँ यहाँ। 5 चोटिमा मैले सकेँ। अब म चाहिँ लाग्छु। दुःख दुःख आम्मामा के हो भन्नु, बस्नै पर्यो।
ओहो ओहो ओहो, दाउरा बोकिसक्यो। अब चाहिँ मुमालाई चाहिँ अघि खाजा दिइसकेँ, अहिले तरुल उसिनेको अब खान्छु। अनि मात्रै सुँगुरलाई चारो दिन्छु। धानहरू चाहिँ यसरी उल्टाइ मात्रै राखेको, भोलि सुकाउने भनेर आज उठाइनँ मैले चाहिँ। मैले सुँगुर चारो पनि दिइसकेँ। अब चाहिँ 3 बज्न आँट्यो कि भान्सामा छिर्नुपर्छ। मैले आज बोकेको दाउरा। म चाहिँ कस्तो खालको मान्छे भने काम थालेपछि सकिहाल्नु मनपर्छ हो। ए त्यो कुकुरहरूले के खोजेको होला? यो फोहोर पनि फ्याल्नु छ। दानाहरू यत्रो छ नि बाफ्रे। किचन अब चट्ट लाएर आगो जोडेर खाना बसाइन्छ। आगो त तर अघिकै होला, खाना बसाइदिनु पर्यो। आज चाहिँ यो पकाइदिनु पर्यो क्या साथीहरू, सिकुटी। तर म चाहिँ भात खान्न, म यो खाएको कि अघाइरहेको छु।
साह्रै धेरै नल्याऊ है। त्यसलाई पानी लगाइदिनुपर्छ कि के गर्नुपर्छ कि?
पानी लगायो भने त जलिहाल्छ नि।